Good morning. पछि बेला हात चुटी जानु आँट्यो। अहिले हामी होक्काइडोको फुरानो चिज फ्याक्ट्रीमा जाँदैछौँ। कसरी चिज बनाउँछ, के गर्छ भनेर।
के भन्दा दिदी? दिदी पनि छ होला। ए, यहाँ झर्छ अर्को।
यो हो?
अँ, हो।
अहिले हामी फुरानो चिज फ्याक्ट्रीमा जाँदैछौँ।
टाढो छ त।
होक्काइडो मिल्क भन्ने साह्रै उ छ, फेमस। कहाँ? चिज फ्याक्ट्री हामी अहिले अब बाहिर निस्किनेछौँ यहाँबाट। ल साथीहरू, हामी होक्काइडोको फुरानो चिज फ्याक्ट्रीमा आइसकेका छौँ हामी। यो चिज फ्याक्ट्री हो, एकदमै फेमस। हिउँको घारी नै घारी छ। यो रुखहरू सबै कालो मरिसकेको छ, तर यो हिउँले गर्दा जब यहाँ ऊ आउँछ पछि, स्प्रिङमा चाहिँ फेरि सबै यहाँ पलाउन थाल्छ, हरियो हुन्छ सबै रुखहरू। ओइ, okay, okay, I'm coming. यो चाहिँ फुरानो चिज फ्याक्ट्री। अब यहाँदेखि भित्र छिर्नेछौँ। यो हेर्नुहोस् त, आम्मामा, कस्तो रुखहरू सबै कालो, एउटै पात हरियो छैन, सबै हिउँले गर्दा कालो भएको छ, मरिसकेको छ। यतातिर हेर्नुहोस्, सबै हिउँ नै हिउँ छ। यहाँ खोला पनि बग्दो रहेछ सानो। ल, जङ्गलैभरि हिउँ नै हिउँ। एकदम पुरानो चिज फ्याक्ट्रीको बिल्डिङ। अब म उतातिर लाग्नेछु। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो फुरानो चिज फ्याक्ट्री। फुरानो map. Okay, let's go. यो कुन चिज पाउँछ? पार्मेसन चिज कि कुन चिज पाउँछ यहाँ? भित्र जानुपर्ने। खासमा यो चिज फ्याक्ट्रीमा कोही रेस्टुरेन्ट हो कि खास के हो? ए, फ्याक्ट्री मात्रै हो?
फ्याक्ट्री पनि कस्तो राम्रो।
ओ, चिज त तल राखेको छ, ल्याम कि ल्याम। ऊ, चिजहरू छ त। प्याक गरेर राखेको क्या?
आइसक्रिम पो रहेछ, आइसक्रिम भनेर।
ए हो? ए, उमा एउटा चिज बोकेर ल्याऊ त, जाऊ त। अनि चोर आयो भन्ने हामी। यहीँ भित्र छ तिनवटा फ्याक्ट्री? क्लोज अरे ऊ।
4 बजी।
ओ छिटो छिटो।
ए 4 बजे क्लोज भनेको पो। ल हामी चिज फ्याक्ट्रीभित्र पस्दैछौँ, पसेन छिटो। ऊ चिज यहाँ छँदैछ त। यो पनि एउटा पुरानो आउँदाखेरि एकदमै नछुटाउने ठाउँ है यो चाहिँ, होइन?
जापानिजको चिज फ्याक्ट्री। आमा, यो हेर्न न।
वा, चिज फ्याक्ट्री यसो भन्दा चाहिँ यति सफा है होइन।
चिज फ्याक्ट्री। बाफ्रे।
हो यता ल आयो माथि छिटो, भरे बन्द हुन्छ। ल फ्याक्ट्रीहरू यस्तै है।
यस्तो दामी हौ चिजहरू हेर्नु न। बाफ्रे।
हेलमेट रहेछ, हेलमेट सबै।
हजुर।
ल छिटो। अँ ए सप त रहेछ नि मैले के माथि रहेछ नि सप त। खै त यहाँ उयो चाख्नु मिल्छ यहाँ। ए यहाँ खै एउटा चाख्नु त, एउटा कुन हो यो? यता त्यो जुठाबाट गर्ने त। ल यो चाख्थ्यो अगाडि, किन किने खानु? ए यसैमा
यहाँ
ल चाख है कसैले।
के चिज हो यो? कुन के चिज हो?
त्यो माथि बस्नु न।
दामी हो। योमा यता त
यहाँ देखाउनु त।
होक्काइडोको यो गाई क्या यस्तो
अँ, त्यो त होक्काइडोको देखाउनु त यो अर्को चिज।
मिठो छ हौ।
अँ, होइन, यो।
अँ त्यो एउटै त हो नि, त्यो त बच्चा हो नि, यहाँ बच्चा क्या हो।
माउ पनि छ।
यो कस्तो छ यो? उमा त हौ यता उमा। ओ होक्काइडो गाई मेन हेर न। चिजहरू खाल खालको चिजहरू छ, दुई खालको चेक गरियो। पुरानो चिज सबै पुरानो चिज रहेछ। यो एउटा होक्काइडोको एकदमै झन् फेमस है यो चाहिँ होक्काइडोको यो गाई वर्ल्ड फेमस हो। यो होक्काइडोको दुध अनि चिज चाहिँ एकदमै वर्ल्ड फेमस है। विशेष गरी हङकङमा त एकदमै फेमस। यो पहिले पहिले पुरानो जापानमा पनि पहिले पहिले पुरानो जमानामा यसरी दुध दुहुँदछ यसरी। जापान त्यत्तिकै विकास भएको होइन नि, घन्टी बाँधिन्थ्यो। अनि होक्काइडोमा ठुल्ठुलो ठाउँ छ नि त यसरी दुध दुहुने ठुल्ठुलो ठाउँहरू छ, त्यो भएर ए जापानमा पहिले यसरी दुध धोएर बेच्थ्यो। जापान चाहिँ त्यत्तिकै धनी भएको होइन नि।
थिएछन् पहिला पहिला।
यो चाहिँ जापानमा विशेष गरी यो चाहिँ दुधको लागि है, उसको लागि होइन, मासुको लागि होइन, मिटको लागि होइन। यो होक्काइडोको एकदम फेमस।
गाई, काउ फर मिल्क। जापानिजहरूले यसरी चिज बनाउँथ्यो। अब अहिले जापान कहाँदेखि कहाँ पुग्यो
दुध दही, दहीको घिउ पार्ने,
हो। पहिला यसरी म जापानिज पनि यसरी धुन्थेछ।
दुध पकाउने भाँडा, दुध पकाउने भाँडा।
है, जापानिजहरू पहिला यसरी बिचरा दुध यसरी पकाउँछ जापानिज पहिला।
आज हामीले रिजर्भेसन गरेको छ।
हाम्रो रिजर्भ होइन कि अझ। अब हामी यहाँ बसेर के हो, चिजको धेरै प्रकारको चिजहरू खाने यहाँ।
चिज एकदम फेमस छ नि यो।
ल हाम्रो आइसक्रिम आइसक्यो है। ल आइसक्रिमको हेर कस्तो
छ्या, कति नराम्रो रहेछ।
यो होकाइडोको एकदमै स्पेसल है यो चाहिँ। होइन हौ घरबेटी आमै, होइन दुध पाकेन
हजुर, राख्नु आँटेको।
अलिकति मजाले आगो फुकौँ मजाले।
अब म उयो पकाउँछु ल, के भन्छ उयो,
तिम्रो गाई
यहाँ पकाउन आँटेको मैले दुध। यहाँ आज खिर पकाउन आँटेको यहाँ यो लगाएर होइन, आगो अलिक बलेन हौ।
ल खिर खानु भयो आउँला। चिज बनाउँदैछ है, चिज बनाउँदैछ एकदमै होकाइडोमा। Wow, my God. Thank you, thank you. ल यो चाहिँ हाम्रो अझ होकाइडो फुरानोको चिज फ्याक्ट्री, लोकल चिज। अनि यो फ्याक्ट्रीमा चाहिँ अहिले मैले एकदम नयाँ चिज, नयाँ सामान, नयाँ कुरा देखेँ क्या। संसारभरि मैले देखेको जुन ग्लासको या के को मेटलको स्लाइडिङ डोर हुन्छ, तर यहाँ चाहिँ काठको स्लाइडिङ डोर, किनकि यहाँ हिउँ परेको कारणले त्यो अरू अरू राम्रो तातो हुँदैन ग्लासहरू, त्यसमा काठको स्लाइडिङ डोर बनाएको छ यो। किन यो जापानिज टेक्नोलोजी हो क्या। मलाई जहाँसम्म लाग्छ यो जापानमा मात्रै छ होला। हेर्नुहोस् त साथीहरू, यो काठको, ओ my God. ल हिउँले ढाकेर गाडी पनि बिजोग छ। अनि हेर्नुहोस्, अब हामी अगाडि जाँदैछौँ। र माथिको फुरानो बेल हिल्स भन्ने होटल हो यो। हामी माथिबाट आएको स्की रिसोर्टमा पुरा झिलिमिली बलिरहेछ। ल यहाँ पनि एकदमै गाडीहरू पार्किङमा रेडी छ। यो चाहिँ रेडी, यो चाहिँ रेस्टुरेन्ट होला, यो पनि स्की रिजोर्ट नै रहेछ। मजाले हिउँमा हिँड्दैछु, सगा सगा गर्दैछ। हिउँमा हिँड्दाको आनन्द नै फल्दै है, तर अलिक चिप्लो हुँदो रहेछ है हिउँ।
आउनु न,
मेरो कल्याण त्यत्रो अलिक
सबै हेरौँ न, किन्दिनँ हेर्नु मात्रै आउनु जाउँ।
जाउँ अहिले, अनि भोक लाग्यो भने किन अनि
यो हेर्न त टाइम छ नि त।
ल जाउँ ल।
कति बज्यो खासमा? 7 बज्यो।
अनि तर के
दिएको 6 बज्न आँट्यो।
त्यस्तो लागेको
ल यहाँ ऊ स्की इक्विपमेन्टहरू रहेछ, यो हेर्ने भनेको।
महँगो छ स्की इक्विपमेन्टहरू चाहिँ। यो रेस्टुरेन्ट होला क्या हो?
माथि रेस्टुरेन्ट रहेछ।
ल हामी फर्किँदैछौँ है। अब हिँड्दै फर्किने अनि तल पुगेर मात्रै गाडी चढ्ने भनेको। स्की गरियो, थाकियो, ज्यान थाकेको छ। हिउँको रास राति भएछ। आजभन्दा भोलि अलिक जाडो हुन्छ अरे। ए उमा, भोलि अलिक जाडो हुन्छ अरे आजभन्दा।
ए हो,
अघि अब वेदर हेरेको।
खासमा मामा हेर्न कति राम्रो
ड्राइभिङ गर्नु नजान्ने यतासम्म।
यता
यो स्की रिजोर्ट, स्की गर्ने ठाउँ। ल यो चाहिँ जापानको फुरानोमा भएको ठाउँको फोनको बुथ यस्तो रहेछ। यो कस्तो दामी छ। वा, उता टेलिफोन छ, तर त्यहाँ कार्ड किन्नुपर्छ। कार्ड चट्टै लाग्यो अनि फोन गर्यो। दामी छ। ओके ल, let's go.
यहाँ ओपनर छ
हामी अहिले खाना खानको लागि जाँदैछौँ। आज हामी स्पेसल जापानिज खाना खाने भनेर हामी यहाँ यो साइडमा जाँदैछौँ आज हामी। अब के के पाउँछ छोराहरूले अघि त्यहाँ बुक गरेको छ। ठिकै जाँदा जाँदा अब म आउँछु। यो चाहिँ फुरानोको एउटा क्यारेक्टर अरे। जस्तै हङकङमा चाहिँ फाल्टै फाल्टै सिटीको फाल्टै फाल्टै क्यारेक्टर हुन्छ अरे हङकङ होइन जापानमा। यो चाहिँ फुरानोको क्यारेक्टर एउटा, खै के हो यसको अब खास चाहिँ थाहा छैन। ल जाउँ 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 जाउँ। Okay let's go.
यहाँ सल्युट
के हो सल्युट? सेल्युट होइन, सल्युट के हो?
के थाहा छ? Salute.
सल्युट भनेको Cheers भनेको सल्युट हुन्छ जापानिजमा।
Cheers. Japanese होइन हौ।
सल्युट। यहाँ हामी जाने। आइपुग्यो है हामीले आज खाना खाने ठाउँ रेस्टुरेन्ट। यो चाहिँ एकदम जापानिज वेगु अरे, यहाँ चाहिँ जापानिज वेगु अरे। ए वेगु नै होला यहाँ। ए गोरुको चित्र पनि छ यहाँ।
छैन।
भित्र तातै हुन्छ, बाहिर चाहिँ चिसो भए पनि। अनि यहाँ ज्याकेटहरू राखेर राख्ने ठाउँ यहाँ। हिँड न भित्र, अलि उता जाउँ। क्या तातो। अलि यता, यता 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 बसौँ, मैले उसले यहाँ
यता रिजर्भेसन चाहिन्छ नि।
ए हो, ज्याकेट नखोल्दा हुन्छ हौ। ल अहिले रातिको 10 बजेको छ। होकाइडोको फुरानो भन्ने सिटीमा हामीले भर्खरै खाना खायौँ। यहाँको वेगु खाएर हामी अहिले जाँदैछौँ। यो चाहिँ जापानको पुलिस स्टेसन है। यो यस्तो हुँदो रहेछ। यहाँको पुलिस स्टेसन एकदमै शान्त। अनि यो चाहिँ जापान यो होकाइडो साइडमा चाहिँ यो खालको हुन्छ पुलिसको गाडी पनि, सानो पुचिङ्गे। यो त उता स्टेसन जस्तो छ त उमा, ट्रेन स्टेसन जस्तो छ त उता त। अँ त्यस्तै छ त। यो मेरो महारानी, मेरो छोराहरू उता अब उसम्म पसेको छ सबमा।
गाडी पुलिसको राखेन त।
ल ल जापानको पुलिसको गाडी हेर्नु है, सानो नपतङ्ग। ए होइन, यही स्टेसन रहेछ हो, यो ट्रेन पनि चल्छ नि त यहाँ, रेल। होइन, यो फुरानोको रेल स्टेसन रहेछ। यो कहाँसम्म जान्छ? टेलिफोनको बुथ, यो अर्कै खालको रहेछ बुथ। र यहाँ चाहिँ एउटा मार्ट, सपिङ गर्ने ठाउँ। यहाँभित्र ढोका खोल्दै मान्छे। यहाँ टोइलेट पनि रहेछ। र केटाहरू भित्र गएको छ। यो त ट्रेन स्टेसन जस्तो छ हौ, जिआर हो। यो वेटिङ हल हो नि। अत्था कहाँ तातो है, बाहिर चाहिँ चिसो चिसो -5 डिग्री 6 डिग्री छ।
यो त बन्द भइसकेको होला।
ए अनि हो त, यो रेलवे स्टेसन त नि।
मैले बन्द भइसकेको होला, यो कहाँ छिरेको तिमीहरू?
उसले यो जिआर रहेछ नि त ट्रेन यहाँ त।
उता माथि माथि।
उता हेर्दा पो म त हामीले हेर्दा ट्रेन। ल हामी त अब जानु त ट्रेनमा जानुपर्छ है, बडो आनन्दले जाने क्या।
लोकल ट्रेन रहेछ यो त।
ठिकै छ। यो कहाँसम्म जान्छ यो?
ए, I think 829मा गयो।
जापानको यो उसको चाहिँ फुरानोको ट्रेन स्टेसन। अस्ति हामी आउँदा उसमा आयौँ, ट्याक्सीमा, प्राइभेट कारमा रेन्ट गरेर। आज अब चाहिँ जाँदा चाहिँ यो यसमा जाने हो ट्रेनमा। यहाँबाट सापोरोसम्म। त्यहाँदेखि त्यहाँदेखि चेन्ज गर्नु लाग्छ।
सापोरो जानु।
यो टिकट काउन्टर, यहाँदेखि टिकट काटेर जानु पाउँछ। ल यो चाहिँ फुरानो ट्रेन स्टेसनमा, रेलवे स्टेसनमा यो राखेको छ। यो चाहिँ एउटा ऊ है, एउटा फुरानो फेस्टिभलमा चाहिँ यसरी गर्छ अरे। पेटमा चाहिँ आफ्नो आँखा नाक बनाउँछ अरे, अनि माथि चाहिँ अथवा त्यो के को मुकुन्डो जस्तो लाउँछ, अनि यसो लगाएर पुरा हिँड्छ अरे यहाँ चाहिँ। यो चाहिँ फुरानो फेस्टिभलको लागि अरे, होइन हो?
यसको अनि ऊ बनाउँछ यसमा चाहिँ नाक बनाउँछ।
त्यो त ऊ रहेछ, त्यो त पेट रहेछ होइन?
यो पेटमा बनाएको होइन, यो पेटमा चाहिँ सबै यसको फेस बनाएर आफ्नो बेली बटनमा चाहिँ नाक बनाउँछ अरे।
आफ्नो फेस चाहिँ ए बेलबटनमा हो त, नाइटोमा।
त्यही भएर यो गरेर के भन्छ, एउटा फेस्टिभल मनाउँछ। त्यो फेस्टिभलमा चाहिँ यहाँको मान्छेहरूले सबैले यस्तो बनाएर देखाएर हिँड्छ।
लोकल फेस्टिभल होइन?
यहाँको फुरानोको।
ओके ल, thank you. ल यहाँ उमाजीको चाहिँ टोइलेट टट्टी आयो अरे, त्यही भएर हतार हतार जानुपर्ने है।
लङ भन्नु पऱ्यो नि।
लङ कि सर्ट?
बिस्तारै।
आयो ट्रेन फुरानो। ल यो अगाडिको चाहिँ जापानिज ट्रेडिसनल घर भन्छ यसलाई, परम्परागत पुरानो घर जापानको, जापान स्टाइल। अहिले यस्तो घरहरू प्रायः सबै अहिले त्यति छैन, पाउँदैन अहिले। त्यो सबै अब मोडर्न सिटी, मोडर्न सहर भएको कारणले सबै अब आरसिसी बिल्डिङहरू मात्रै बन्न थालेको छ अहिले। हेर्नुहोस् यहाँ गार्डन हुन्छ। यो चाहिँ जापानिज परम्परागत जापानिज ट्रेडिसनल घर चाहिँ यो चाहिँ यस्तो है, यस्तो हुन्छ है। यहाँ मान्छे छ कि छैन? मान्छे त छैन होला सायद, सोको लागि मात्रै राखेको होला अब। यहाँ गार्डन हुन्छ। काठको गेट हुन्छ।
साथीहरू, अहिले रातिको 12 बज्नु आँटेको छ। हामी अझै पनि फुरानोमा नाइट वाक गर्दैछौँ। हेर्नुहोस्, यहाँ जापानमा चाहिँ एकदमै सेभेन इलेभेनहरू ठुल्ठुलो हुन्छ। यहाँ हरेक पाउँछ, खानेकुरादेखि लिएर पकाएकोदेखि लिएर सबै पाउँछ। यो हेर्नुहोस् त, हङकङमा त दसहरा जत्रो छ। हङकङको सेभेन इलेभेनको दसहरा जत्रो छ यहाँ। आमा, कत्रो ठुलो यार यो। हङकङको एउटा ऊ नै हो, एउटा मार्ट जत्रो छ क्या। ल, यहाँ चाहिँ यो जापानको है यो। अब हल्का केही स्न्याक्सहरू किन्ने, खाने भन्छ। म चाहिँ ब्ल्याक कफी खाने भनेको। यो हेर्नुहोस्, यहाँ जापानमा यहाँ किचन पनि हुन्छ जापानको सेभेन इलेभेनमा। क्या तातो कफी मेसिनहरू सबै हुन्छ यहाँ। नेपालको दसहरा जत्रो छ क्या यहाँको जापानको के नेपालको दसैँ, हङकङको दसहरा जत्रो छ। के अन्डा त हामी खाने होइन?
सेम आउँदो रहेछ अन्डा चाहिँ।
सेमै हो खाने। किचनै हुन्छ यहाँ जापानको सेभेन इलेभेनमा त। ल हेर्नुहोस् साथीहरू, माथि चाहिँ अघि हामीले स्की गरेको ठाउँ है। अहिले हाम्रो नाइट वाक हुँदैछ। हाम्रो राति अहिले चिसो फिलिङ गर्दै हामी हिँड्दैछौँ। फुरानोमा फर्स्ट टाइम मान्छे एक्लै राति हिँडेको देखियो है। बौला त होइन यो। हाम्रो नाइट वाकै उमा। नाइट स्की नेपाली हुनसक्छ, काममा थकेको होइन।